हेलो हेलो नमस्ते सबैजनालाई भन्दै आज मेरो भिडियोमा सबैजनालाई स्वागत छ भन्दै हामी चाहिँ आज घुम्न जाँदैछौँ। छेमाहरू अनि बहिनीहरू साथी जस्तै हो, कति धेरै लङ टाइम पछि भेट भएर हामी चाहिँ अहिले घुम्न जाँदैछौँ। कहाँ जाँदैछौँ त्यो पनि तपाईँहरूलाई बाटोमा भन्दै जानेछु। अहिले एकछिनमा भेटौँला। हेलो हामी चाहिँ अलरेडी अब बाटो लागिसक्यौँ होइन।
भ्लग बनाउने हो।
अब जहाँ जानुपर्ने स्थान हो त्यहाँनिर पुग्नुपर्ने हो। मेरो कालो भएर यसरी पछाडि हिँड्नु परिरहेको छ क्या, क्यामेरा राम्रो छैन नि त, त्यही भएर। उहाँ चाहिँ सानो छेमा लमु, अनि उहाँ चाहिँ माइली ए साइली छेमा।
म चाहिँ लमु।
उहाँको पनि युट्युब छ, सबैजनाले सब्सक्राइब अनि लाइक कमेन्ट पनि गरिदिनु होला भन्दै रिक्वेस्ट गरेँ मैले। यता अनि हेलो भन्नु यसो
नमस्ते। एकछिन त, उसको र मेरो म्याचिङ म्याचिङ ड्रेस छ आज अलमोस्ट।
यत्तिकै सुन्नु। ए म्याचिङ म्याचिङ छ अरे।
अहिले चाहिँ हामी छ्याङखुट्टी डाँडामा आइपुग्यौँ। अनि अब यहाँनिर एकछिन हावा खान्छौँ, अनि त्यहाँबाट फेरि सुई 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 गोगुनेतिर लाग्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ कस्तो के अरे तुवालै तुवालो लागिरहेको रहेछ। उताबाट आउँदा चाहिँ गर्मी भइरहेको थियो।
हामी चाहिँ खाजा फिक्स भयो, के के लाने नि लिन जाँदैछौँ।
सो दुईजना लिनु जाँदैछौँ, माथि गएर देखाउँछौँ हामी, रियाक्सन देखाउँछौँ भन्नु अरे।
तपाईँहरूले खानु नपाए पनि हेरेर यसो चित्त बुझाउनु भन्दै अहिले एकछिनमा भेटौँला। बिल्ली लभर है बिल्ली लभर।
हाम्रोमा नि छ एउटा, आइज न, आइज आइज।
ल ल ल
बेबी डराउँदो रहेछ नि। ल सरी सरी,
खाजा खाएर, ए खाजा खाएर पो भनेछ, खाजा बोकेर हिँड्दैछु। यस्तो कमेडी छु कि बोल्नु नै आउँदैन कि खासमा नेपाली चाहिँ भन्नै पर्दा। के गर्नु, शेर्पाको छोरी भनेपछि यति हो के भन्छ, बोल्नु सक्ने चाहिँ हुनुपर्छ।
शेर्पामै भ्लग बनाउने बेला भयो अब।
नेपाली भाषा ओ वर्ष नेपाली भाषा नआए पनि शेर्पा भाषा चाहिँ फेरि सबैलाई सिकाउनु सक्छु नि। यसो ट्युसन क्लास लिन आउँदा नि हुन्छ। मन्थली 500 हो, धेरै लिँदिनँ, धेरै लिँदिनँ, सबैजना लिनु आउनु भयो। हामी फेरि म एक्लैले होइन शेर्पा भाषा सिकाउने उहाँहरू पनि हुनुहुन्छ सबैजनाले, उहाँहरू पनि।
हामीलाई त सबैलाई आउँछ, हामीभन्दा पछाडि कलिग जेनेरेसनलाई चाहिँ आउँदैन होला। अहिले जो सानो सानो बच्चाहरू छ नि हाम्रो के अरे बहिनीहरू भदैनीहरू, उनीहरूले चाहिँ सबैले नेपाली बोल्छ है। हामीलाई चाहिँ शेर्पा सबै आउँछ।
अब उनीहरूलाई चाहिँ अब पहिला त हाम्रो मम्मीहरू पनि खासै नेपाली बोल्दैन थियो नि त, बोल्नु आउँदैन त। अहिले त मम्मीहरू पनि नेपाली बोल्नु आउने भयो, त्यही भएर सबैले नेपाली सिकाएर अहिलेको नानीहरू सबै नेपाली मात्रै बोल्छ, शेर्पा भाषा भुलिसक्यो। तर हामी भुल्दिनँ, हामी भुल्नेवालामा पर्दैनौँ भन्दै एकछिनमा भेटौँला। Cheers, cheers, cheers.
खाइ पार्नुपर्छ त साथीहरू।
यत्तिको दिमाग लगाएर चाहिँ खानु हुनुपर्छ के।
मेरो लट्ठी
यसो यसो गर्दाखेरि चाहिँ सब पोख्दो रहेछ नि, यसो झाडुमा छु।
टेक्नोलोजी आइडिया इन्भेन्ट गर्ने मान्छे यता Scientist.
Thanks to her.
मेरो लट्ठी।
मेरो हालत देखाउन। तर हाम्रो डेस्टिनेसन चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी भन्छ होइन, त्यस्तो होला जस्तो छ।
त्यही त, मौसमले साथ
हिजो हामीले के सोचेको भन्दाखेरि क्लियर वेदर होला, राम्रो भ्यू होला, अनि भिडियो टन्नै खिचौँला सोचेको होइन। मेरो फोन चार्ज पनि सक्यो, अनि वेदर पनि यस्तो भयो।
यहाँदेखि भ्यू यति देखिरहेको छ क्या अलिकति, अहिले अलिकति खोलेको बेलामा देखाइहालेको मैले। यहाँ माथि गुम्बा छ नि, शेर्पा गुम्बा। यो गुम्बामा पनि कतिजना घुम्न आउनुभयो होला। म चाहिँ तर अहिलेसम्म पुगेको छैन यो गुम्बामा, साँच्ची हो।
म त नभनी चाहिँ पुगेको थिएँ। म त एकचोटि पुगेँ। तिमी पुग्यौ है?
म त पुगेकै छैन उहाँ।
नजिकको तीर्थ हेला भनेको त्यही हो।
त्यो पनि होइन, ढोकामा चाबी लगाएर हामी चाहिँ चढेर चोर जस्तो गरेर गएको क्या। फर्स्ट बाइट तिमी पनि खाऊ न भन्दै।
अहिले अब फेरि आफ्नो के भन्छ जाने स्थानतिर बाटो लागिसक्यौँ सबैजना। अगाडि जाँदै हुनुहुन्छ उहाँहरू। तर मेरो क्यामेरा क्या कस्तो नराम्रो छ भने कहिले कालो आउँछ कहिले होरो आउँछ। के गरौँ के गरौँ, हिँड्नु नसकेको अवस्थामा यसरी साथी भएपछि यत्तिको चाहिँ गर्नै पर्ने हुन्छ है। अलरेडी हामी चाहिँ डेस्टिनेसनमा आइपुग्न आँट्यो
बाटो अझै छ।
छ। ए
अझै यहाँ यस्तो राम्रो
आइपुग्यो भनेर म चाहिँ मक्खै हेत्तेरिकाले। तर म चाहिँ अहिले बिस्तारै हिँड्दै नसक्ने अवस्था।
भन भन के
कहिले छुइनँ कि फर्स्ट टाइम आएको, तर तुवालो भएर हेर्नु त पछाडि केही देखिँदैन क्या कुहिरोले। बिचको रास्तामा आइपुग्यो हामी, केही छैन। ओके भन्दै एकछिनमा भेटौँला। म चाहिँ अब धेरै भिडियो बनाउनु सक्दिनँ क्या, भन्दा पनि भिडियो बनाउँदा हिँड्दा गाह्रो हुन्छ, अल्छी लागिरहेको छ। यो करले बनाइरहेको छ यति पनि तपाईँहरूको लागि, हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै म चाहिँ यतिमै एकछिनमा भेटौँला।
3, 2, 1 go. एउटा डान्स बनाउँछु नानी।
म सानोमा पढेको स्कुल यो चाहिँ होइन, अनि यता चाहिँ खासै देख्दैन रहेछ त।
ऊ पर हाम्रो
उता छेउको चाहिँ हाम्रो गाउँ हो चौतारा। यता चाहिँ आले सबैजना हामी यिनीहरू सबैजना आले स्कुल पढेको है यो स्कुल। म भने
आलेको प्रडक्टहरू हामी।
कति धेरै मिस हुन्छ यो स्कुल पनि, तर के गर्नु, परिस्थिति समयअनुसार चल्नै पर्यो भन्दै एकछिनमा भेटौँला।
आउँदैन त हौ। अनि
सो अहिले चाहिँ हामी यहाँनिर एउटा फलाइ शाखाको ठाउँमा आइपुग्यौँ। सो एकछिन बिसाउँछौँ अनि त्यस पछाडि जान्छौँ हामी यता हो, यता होला सायद होइन?
अब यो रोटी रोटी जाम्ला यहाँदेखि चाहिँ गाडी चाहिँ गाडी।
हो रोटै रोट जाउँ त्यसो भए।
ठ्याक्कै हामीसँग मिल्ने रहेछ क्या फेरि लेभल पनि, हेर्नु न जिउडालहरू पनि ठ्याक ठ्याक मिल्ने क्या फेरि। ऊ चाहिँ अग्लो भएर त्यस्तो देख्दैन कि, हाम्रो जिउडाल हेरेर ठ्याक्कै मिल्छ क्या। यो हाम्रो साथी हो नि त खासमा, त्यही भएर धन्यवाद। यो फल कतिजनालाई थाहा छ, कतिजनालाई थाहा छैन खासमा। हामी यस हामी सानोमा के कति 5-6 तिर पढ्दाखेरि ऊ र म सधैँ कहाँ भन्छ खोलामा गएर टिपेर खाने हाम्रो टिफिन खाजा।
Do comment down. ए खोला।
हामी एकदमै खाजा चाहिँ यही खान्थ्यौँ क्या। अब अरू खाजा खाउँ भने गाउँघरतिर त्यस्तै हो, मन्नी नै हो त हमसे, किसी ने भी नहीं देता है।
सो हम यस्तो खाता है।
हम ऐसा खाता है, ऐसा खाता है, ऐसा।
कस्तो बोलेको
एकदमै त्यो बेला र अहिले पनि मिठै लाग्छ खानु त सबैजनालाई। खानु भेट्यो भने चाहिँ यसो ट्राई गरी हेर्नु होला। आजको हाम्रो ट्रेकिङ भन्छ होइन, ट्रेकिङ एकदमै इन्जोयफुल हुँदैछ, रमाइलो हुँदैछ।
रमाइलो भइरहेको
विशेष गरी त उनीहरूले इन्जोयमा कुनै कमी हुनु दिएन, केहीको कमी।
म त होइन, अझ अगाडि
अगाडि अगाडि दुईजना हुनुहुन्छ, उहाँहरूले त हामी दुईजना जहिले छोडेर जानुहुन्छ, हामी किनकि हिँड्न सक्नेमा पऱ्यौँ। हामी भन्दा नि म हिँड्नै सक्दिनँ त, अनि उसले पर्खिनुहुन्छ
म पनि उस्तै हो।
एकदमै। आया आजको दिन यस्तै रमाइलो भइरहेछ। तपाईँहरूको के कस्तो भएर दिन बित्दैछ यसो कमेन्ट गर्नुहोला। कमेन्ट पढ्नुमा चाहिँ अल्छी लाग्दैन, रिप्लाई दिन चाहिँ सक्दिनँ, यसो कमेन्टहरू गरिराख्नु होला भन्दै एकछिनमा भेट्छु। ए उनीहरू चाहिँ बाटो भुलेर कता हो, ल बाटो हेर्नु गयो।
म यता हेरेर आउँछु ल। ए साँच्ची के चाहिँ हेरेर आउनु पर्ने?
तिमीसित चाहिँ म जान्छु ल, दुई दुईजना जाने रहेछ, दुई दुईजना जाउँ हामी
शीतल हावाको
बाटो हेर्नु जाँदैछौँ। यहाँदेखि यो सिन कति राम्रो देख्ने रहेछ क्या। वाह, फोटो खिच्ने हुने,
फोटो त खिच्नै पऱ्यो नि।
हेर्नु न।
ओ
ओ my God, कालो आउने रहेछ त। Look at this view.
यता पनि
आमामामा, मन नै लोभायो।
हामी त माथि
यहाँदेखि तुमलिङ, खादबारी, माने भन्ज्याङ देख्दो रहेछ।
हातबारी
Wow, I'm so excited, I'm unexpected.
इङ्ग्लिसले गर्दा
Unexpected भन्नु खोजेको खासमा चाहिँ तर भ्यू हो होइन, तर तपाईँहरूलाई हाँसो आएको मात्रै हो नि फेरि।
अनएक्सपेक्टेड भ्यू हो यो। मैले त कहिले देखेको थिइनँ यस्तो त। मलाई आउँछ सबै।
तर उहाँ हुनुहुन्छ सिकाउने मलाई फेरि। त्यही एकदम
ए मलाई होइन है उहाँलाई। यता त गाउँ जाने बाटो रहेछ है। एउटा फोटो खिचौँ नि।
हामी फोटो खिच्छौँ अनि भेट्छौँ ल। के बाई बाई।
सो यो बाटो चाहिँ होइन रहेछ, माथिबाटै रहेछ बाटो त। हामी यहाँबाट आएको खेरै गयो नि, खेर गएन तर हामीले फोटो खिच्यौँ।
फोटोको त रास भएको छ आज।
कति पोस्ट गर्ने त, महिना दिनसम्म पोस्ट गरेको गरेँ।
एउटै लुगामा एउटै बुटो
वाक्क हुन्छ होला यसले।
तर के गर्नु, लुगा एउटै लगाएको पो राम्रो त नि हो, फराइराख्ने हो होइन। चेन्ज गरी गरी धेरै लगायो भने त कसले फराइदिन्छ, कसैले फराइदिँदैन भइहाल्यो नि।
धेर खर्च हुन्छ अनि के हुन्छ अरू थाहा छैन।
संस्कारी छोरीहरू हो नि त।
हामी चाहिँ जानुपर्ने चाहिँ माथिको त्यो चुलीमा होला डाँडामा। हिँड्नु न, जाँदैछौँ हामी।
म भिडियोमा बोल्नुभन्दा खानुमा एकदम व्यस्त।
अझै सक्नु भएन त। वा यो डाँडा बिस्तारै अब म्याजिक देखिन्छ है, म्याजिक।
ए यता नि राम्रो देख्ने रहेछ यता।
ओ जा हेर, त्यही राम्रो रहेछ लु यो डाँडा त। यहाँ अलिकति प्लट किनेर हामी 3-4 जना मिलेर घर बनाऊँ होइन। आयो हावाले उडाएर फेरि तल पुर्याइदियो भने कहिलेकाहीँ छुट्टीमा आएर बस्ने नि, करोडपति जस्तो कुरा गरेर त। हेर, this is magic.
बारिस
यहाँबाट नि आले देखिने रहेछ ऊबाट।
यहाँ तलदेखि घर नै
ए हो, कति ढिलो गरेको भन्ने कस्तो राम्रो के यो ठाउँ त। म त लु छक्क परेँ, कहिल्यै देखेको थिइनँ मैले त।
हाम्रो गाउँ राम्रो हो कि ठाउँ राम्रो हो कि मान्छे राम्रो हो कि हामी नै राम्रो हो कि भन्दै
सबै राम्रै होला। अहिले झन् ठिक्क हामी टाइममा आयौँ, के को त्यो के अरे ग्रिन हुँदाखेरि नि, हरियो हुँदाखेरि वर्षा टाइममा
ला दुईजना फेरि हरायो
फेरि तर्साउँछ होला। म त कम्ती तर्सेन अघि नै। आज धेरै भिडियो लामो भयो होला है,
होइन त।
नराम्रो बोलेको जति सबै काटिदिनु ल। बाटो जङ्गलको छ। आज चाहिँ फुल एडभेन्चर हुने भयो। त्यस्तो एडभेन्चर त नभनौँ, सजिलै हो यतिको तर।
साथी मिलोस् न, यो त के सगरमाथा पनि याद हुँदैन।
सही हो सही हो, शेर्पा पो त भन्दै। मजा भइरहेछ गाइज। डर किन? यस्तै होला नि त हो, अनि तेर्सो हुँदैन उकालोमा चाहिँ, डाँडामा चाहिँ। I mean to say
अहिले के गर्छ त्यो प्यारागाई के अरे Paragliding त्यो चाहिँ हुन्छ हुँदैन नि।
paragliding. खोइ पहिला हामी 9मा पढ्दाखेरि हुन्थ्यो। यता त जुका पनि आउँछ अरे, यसो हेर्दैछौँ।
तर उयोमा हुँदैन अरे, भुइँमा हुँदैन अरे।
ए अँ साँच्ची त्यो पहेँलो खालको होइन त, टाउकोमा खस्छ अरे मम्मीले भन्नुभएको मलाई नि। सब बाटो चाहिँ यस्तो छ।
अलरेडी हामी चाहिँ अब यहाँदेखि कति हिँड्नुपर्छ,
कस्तो क्या जुगाहरू आउँदो रहेछ।
धेरै टाढो नै छ कि हो, तर यहीँ आएर हाम्रो चाहिँ मन भरियो, किनकि यस्तो रमाइलो भ्यू देखिरहेछ, यस्तो रमाइलो साथीहरू छ, रमाइलो रमाइलो गर्ने। यति भएपछि के चाहियो त होइन, जिन्दगी यतिको पनि गर्नु छ। अघि भने नि साथ दिने भन्ने साथी हुनुपर्छ, सगरमाथा त 5 मिनटमा चढिदिन्छु, गफै हो तर यो चाहिँ। भन्दै एकछिनमा भेट्नु होला। यति धेरै थकित भएर हामी यसरी बिसाइरहेको छौँ भन्दै।
र पनि भिडियोमा त नाच्नुपर्छ नि।
ऊ यता हामीलाई चाहिँ कहिले नथाक्ने मान्छे।
गोरिला होइन, म त आज त कालै भएर आएछु त कालो।
लु स्टार्ट गर्नु।
म नगर्छु। यो चाहिँ हुन चाहिँ के भन्छ, अन्धविश्वास हो, तर अन्धविश्वास पनि अन्ध हटायो भने विश्वास हुन्छ अरे। So we are doing this. वा यो छाङ होइन है, तारा हो। यो चाहिँ भगवान्लाई, यो चाहिँ भगवान्लाई।
ओइ कहाँ
उसले त गरिसकेछ अघि, मैले त
तो अब यो म यो
छुस छुस
चिप्पी गरेको
भगवान्